अनौठो भूगोल र फरक विशेषताहरू बोकेको गुल्मी जिल्ला पर्यटनको अत्याधिक धेरै सम्भावना बोकेर पनि प्रवर्धन भने हुन बाँकी स्थलहरू।
यहाँ बिचमा हामी एउटा स्तम्भ देख्न सक्छौँ। वास्तवमा यो पुल हो। यो झोलुङ्गे पुलले तीनवटा जिल्ला जोड्ने गर्दछ।
कालीगण्डकी नदी किनारको सभ्यता, कालीका रहस्यहरू र शालिग्रामसँग सम्बन्धित रोचक तथ्यहरू। गुल्मीको काली किनारमा अचम्मका शालिग्रामहरूको दर्शन गर्नेछौँ।
यही घरमा 50,000 वटाको सङ्ख्यामा शालिग्रामहरू सङ्कलित छन्। त्यसमध्येको एउटा विशेष शालिग्राम जसभित्र चाहिँ दुवैतर्फ चक्र भएको।
मसँग भएको 50,000 शालिग्राम मध्ये स्तरीय भनौँ।
गुल्मीको अस्लेवा गाउँ एकपटक अहो भन्न बाध्य बनाउने भौगोलिक विशेषता, पहाडी टार, बडीगाड र काली नदीको डेल्टा भन्न योग्य स्थान।
यो असलाइवाको यो फाटमा, यो टारमा चाहिँ धेरै राम्रो चाहिँ दृश्य हामीले हेर्न पायौँ। सागसब्जीहरू मजाले फलेको, यति राम्रो ठाउँ आइला भन्ने मलाई चाहिँ लागेको थिएन।
अस्लेवाभन्दा माथिको देउराली र थुम्की, जति अघि बढ्यो फरक भूगोल र इतिहास देख्न सुन्न पाइने।
2000 मैले 51 सालमा यहाँ मोटरसाइकल लिएर फर्स्टचोटि आउँदाखेरि मलाई यस्तो गर्व हुन्थ्यो कि म अस्ट्रेलियामा पनि मोटर बाइकमा चढेर आउँदाखेरिको क्षण म कहिल्यै बिर्सन्न फर्स्ट टाइम।
यात्रा सुरु गर्नेछौँ बुटवलबाट। बाटोमा पर्ने सुन्दर रमाइला स्थानहरूमा रमाउँदै अघि बढ्नेछौँ। पाल्पा जिल्लाका रोचक स्थानहरूमा उफ्रँदै कुद्दै यात्रा बढाउनेछौँ। रिडीको माघे मेलामा रोचक दृश्यहरू हेर्नेछौँ। नेपालकै ठुलो मध्येको माघे मेलामा हामी पनि रम्नेछौँ।
रुकुम, पूर्व रुकुम।
पूर्वी रुकुमको कुन ठाउँ हो?
तक्सेरा।
तक्सेरा हो? टक्की सेरा तपाईँहरूको?
सेरा।
सेरा हो। कति किलो छ सर यो?
आउनुहोस् घुमौँ गुल्मी, एउटा नदेखेको स्वर्ग र चिन्न बाँकी गन्तव्यहरू। यो हो बुटवल सहर। महेन्द्र राजमार्ग र सिद्धार्थ राजमार्गको सङ्गममा पर्ने एउटा व्यस्त सहर हो बुटवल। हामी 2 दिन यहीँ बसेर बुटवल सम्पूर्ण रूपमा घुमिसक्यौँ।
हामी अहिले बुटवलमा छौँ। बुटवलबाट आज हामी गुल्मीको लागि यात्रा सुरु गर्दैछौँ। यहाँबाट चाहिँ गुल्मीको त्यो रिडी क्षेत्रको चाहिँ एकदमै ठुलो मेला चाहिँ अवलोकन गर्ने, त्यो सँगसँगै चाहिँ गुल्मीका विभिन्न क्षेत्रहरू घुम्ने चाहिँ योजना छ। तर मौसमले त्यति साथ दिएको छैन। माघे सङ्क्रान्ति अलिकति पानी पनि परिरहेको अवस्था, हुस्सेले गुम्म ढाकेको छ बुटवललाई। अब हामी यहाँबाट चाहिँ अगाडि जान्छौँ, बाटोको दृश्यहरू सकेसम्म हेर्ने प्रयास गर्छौँ यो तुवालोको बिचमा रहेर पनि, र त्यहाँबाट चाहिँ हामी गुल्मी छिर्नेछौँ।
बुटवलको डार्सिज इन्टरनेसनल होटलबाट बिहानै यात्रा सुरु गरियो। पहिले गुल्मी घर भई हाल बुटवल बस्नुहुने गोपाल पाण्डे सर र मुरारी भण्डारी सरले हामीलाई गुल्मी घुमाइदिनु हुनेछ। बुटवलबाट दुईवटा मार्ग छुटेको देखिन्छ। पश्चिमतर्फ बढ्छ महेन्द्र राजमार्ग, उत्तर जान्छ सिद्धार्थ राजमार्ग। हामी सिद्धार्थ राजमार्ग हुँदै अघि बढ्नेछौँ। बुटवलको ट्राफिक चोक हुँदै अघि बढ्छ सिद्धार्थ राजमार्ग। यता निकै गजबसाथ बनेको छ एकतर्फी मार्ग। केही अघि बढ्न साथ सडक साँघुरियो। कालोपत्रे सडक कतै कतै खाल्डाखुल्डी भएको, समग्रमा सहजै छ। यो हो चिडिया खोलाको पुल। यही छेउमा सिद्ध बाबा धाम छ। यो पुल तरेपछि हामीले पाल्पा जिल्ला टेक्नेछौँ। चिडिया खोला पुलले रूपन्देही र पाल्पा जिल्लाको सिमानाको काम गरेको रहेछ। केही माथि आएपछि मौसम थोरै उग्रियो। तल जस्तो हुस्सु छैन यता, तर मौसम त्यति सफा पनि छैन। यो केराबारी भन्ने स्थानमा सानो विश्राम लिने भयौँ हामीले।
हामी केराबारी भन्ने स्थानमा चाहिँ खाना खान रोक्यौँ। यो चाहिँ पाल्पा जिल्लामा पर्छ। सिद्ध बाबा कट्ने बित्तिकै हामीले पाल्पा जिल्ला टेक्यौँ। हामी यहाँनिर खाना खान्छौँ र अगाडि पाल्पाबाट फेरि गुल्मीको बाटो भएर आज मेला हेर्दै अगाडि बढ्नेछौँ। खाना खान जाउँ यहाँ। उहाँ बुवाले चाहिँ मुस्ताङ थकाली होटल भनेर यहाँनिर चलाउनुहुन्छ। धेरै मात्रामा चाहिँ यहाँ चाहिँ पर्यटकहरू अथवा यात्रीहरू चाहिँ आएर खाना खाने गर्नुहुन्छ। बुवाको शुभ नाम चाहिँ?
रणबहादुर शेर्पा।
रणबहादुर शेरचन। ए हजुर, थकाली नै हुनुभयो।
हजुर।
भनेपछि हजुरको पुरानो चाहिँ मुस्ताङ नै हो?
मुस्ताङ हो।
मुस्ताङबाट कहिले झर्नुभयो तल?
म 45 सालमा।
45 सालमा मुस्ताङबाट यता झर्नुभयो। अनि झर्ने बित्तिकै यही व्यवसाय हो कि अर्को केही गर्नुहुन्थ्यो?
यही व्यवसाय हो।
खाना खुवाउने नै।
खाना।
भनेपछि त निकै समय भयो होइन? अब त बुढो पनि हुनुभयो, छोराहरूले कसरी चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ सक्नुहुन्न, के छ?
ए, सक्छ। छोराहरूले सक्छ।
ए हजुर।
बस्नलाई राम्रो छ नि ठाउँ, मच्छर लाग्दैन, पानी प्रशस्त छ।
केराबारीबाट अझ अघि बढ्यौँ। ठुला ठुला पहराको पेट खोपेर गएको छ सिद्धार्थ राजमार्ग।
साँगुरो र घुमाउरो बाटो, व्यस्तै छ सडक, सबैलाई हतारो छ गन्तव्य पुग्न।
बुटवलबाट त्यस्तै 35-37 किलोमिटर अगाडि आयो होला। यो स्थानलाई चाहिँ बर्तुङ भनिन्छ, यो पाल्पाकै स्थान हो। यहाँबाट तानसेन जाने बाटो छुट्छ। अब हामी चाहिँ यहाँबाट चाहिँ यो तानसेन जाने बाटो लिएर चाहिँ अगाडि बढ्नेछौँ, तर हामी गुल्मीतर्फको बाटो हुँदै अघि बढ्नेछौँ। यहाँबाट सिधै जाँदा चाहिँ पोखरा पुगिन्छ, स्याङ्जा हुँदै पोखरा जाने सिद्धार्थ राजमार्ग यहाँबाट सिधै बढ्छ भने हामी गुल्मीको लागि चाहिँ यहाँबाट देब्रेतर्फ उताबाट आउँदाखेरि
बर्तुङबाट भित्र छिर्दा माथि तानसेन बजार देखिन्छ। पहाडी ढलानको तल्लो भित्तामा छरपष्ट बजार निकै रोचक देखिने। हामी बर्तुङबाट गुल्मीतर्फको सडक हुँदै अघि हुइक्यौँ, माथि तानसेनको दृश्य हेर्दै। यो हो तानसेन बजार, निकै भव्य देखिन्छ बजार। आज हामी यहाँ अल्मलिँदैनौँ, रिडीको मेला पुग्न हतारो छ। पछि सुन्दर तानसेन बजार अवश्य घुम्नेछौँ। तानसेन कटेर अघि बढेपछि सल्लाहको वृक्षहरूले स्वागत गरे। हामी अझ उचाइ चढ्दैछौँ। निकै मनमोहक वातावरण छ यता, चिसो मौसम, स्वच्छ हावा। साँगुरो सडक, बेजोड गतिमा चल्छन् सवारी साधन। आज रिडी मेला, विशेष चाप छ सवारीको। तानसेनबाट केही अघि बढ्न साथ एउटा सुन्दर स्थान आइपुग्यो। यस स्थानलाई बतासे भनिन्छ। हामी केही छिन बतासेमा विश्राम गरेर अघि बढ्ने भइयो।
पाल्पाको बतासे डाँडा एकदमै धेरै बतास पनि चल्ने चिसो चिसो मौसम छ यहाँबाट। यहाँबाट चाहिँ उत्तरतर्फका धेरै चाहिँ रमाइला दृश्यहरू देख्न सकिने अवस्था छ। यहाँदेखि अब मौसम खुल्दा चाहिँ माथि उत्तरतर्फका हिमाली क्षेत्रहरू, हिमाली श्रृङ्खलाहरूको अति सुन्दर दृश्य, साथसाथै यो पाल्पाको चाहिँ विभिन्न डाँडाकाँडाहरूको सुन्दर दृश्य देख्न सकिने अवस्था छ। तर आज चाहिँ अब अलिकति तुवालो लागेको, अलिकति हुस्से जस्तो भएको अवस्थाले चाहिँ त्यति राम्रो दृश्य देखिएको छैन। यद्यपि बतासे डाँडामा आइपुग्दा एकदमै धेरै रमाइलो भने भइरहेछ।
बतासे डाँडा निकै रमाइलो स्थान रहेछ। डाँडाकाँडा र हिमाली दृश्य हेर्न उपयुक्त स्थान। आज सबै दृश्य खुलेको चाहिँ छैन। बुटवल त धुम्मिएको थियो, यहाँ यतिको स्पष्ट देख्न पाउनु पनि भाग्य ठानेका छौँ। हेरौँ बतासे डाँडाका दृश्यहरू एकछिन। हामी बतासे डाँडाबाट अघि बढ्यौँ। सडक छेउका दृश्यहरू निहाल्दै रमाइलो हुँदैछ यात्रा। यो हो पाल्पाको पनि पाल्पा भैरव स्थान। पाल्पा जिल्लावासीले पनि पाल्पा भनेर चिन्ने स्थान रहेछ यो। यहीमाथि भैरवनाथ मन्दिर विराजमान छ। निकै सुन्दर र रङ्गीन देखिन्छन् भैरव स्थानका परम्परागत घरहरू।
मजाले पाकिरहेको छ रोटी।
भैरव स्थानको प्रमुख परिकार चाहिँ यो रोट, रोटी होइन रोट मात्र भनिँदो रहेछ यसलाई। देवतालाई चढाउन पनि मिल्ने र खान पनि मिल्ने रोट।
बाबर होइन के रोटी?
रोट भैरवस्थान चढाउने माने
रोट। ए यो खाने हो कि देउतालाई चढाउने?
चढाएर खाने।
ए यो के को बनिन्छ दिदी? म खिच्छु ल।
चामलको पिठाको नरिवल राखेर घिउमा पकाउने।
चामलको पिठाको है, घिउमा पकाएको। ए यो गुलियो हुन्छ?
यता राख्दा हुन्छ है झोला, गुलियो हुन्छ नि सर यो त।
ए
नानी झोला राख्दै अङ्कलको।
खास पुरानो पाल्पा भनेको यो हो। पछि सदरमुकाम गर्दा तानसेनलाई पाल्पा सदरमुकाम एउटै र पुरानो पाल्पा यो हो भनिन्छ यसलाई।
पुरानो पाल्पा चाहिँ यो हो।
पाल्पा यो हो पुरानो पाल्पा।
ए
अब जस्तै हामी यहाँबाट तानसेन गयो भने पाल्पाली भन्छ तानसेनको मान्छेहरूले हामीलाई।
ए अझै त्यो चलन छ।
त्यो चलन।
तानसेनबाट उकालिएको सडक उचाइमा पुगेर फेरि ओह्रालो झर्न थाल्यो। छेउछाउमा सल्ला लगायतका पहाडी वनस्पति, पर परसम्म देखिने डाँडाकाँडा दृश्यहरूको आनन्द उठाउँदै हामी यात्रा तय गर्दैछौँ। आज रिडीको माघे मेलाले गर्दा भिडभाड छ सडक छेउछाउ, निकै ठुलो जमात हुन्छ रे त्यहाँ। हामी माघे मेला घुम्न हतारो गर्दैछौँ। सडक क्रमशः ओह्रालो झर्दै गयो। कालोपत्रे सहज सडक छ यता। तानसेनबाट 32 किलोमिटर अघि बढेपछि हामी रिडी आइपुग्यौँ। यहीँबाट गुल्मी जिल्ला पनि सुरु हुने भयो। यो हो रिडी बजार, कालीगण्डकी र रिडी नदीको दोभान छेउमा अवस्थित। यता दायाँतर्फ देखिने रिडी नदी हो। यहीँ अघि यो कालीगण्डकीमा मिलेको छ। दुई नदीको सङ्गम स्थलमै एउटा स्तम्भरूपी संरचना बनेको देख्न सकिन्छ। वास्तवमै रोचक स्थान छ यो। निकै घुइँचो छ रिडीमा आज। माघे मेलाको पहिलो दिन, आज माघे सङ्क्रान्तिमै हामी यहाँ आइपुगेका छौँ।
माघे सङ्क्रान्तिको रिडी मेला हेर्न टाढा टाढाबाट मानिसहरू आएका छन्। सबै आआफ्नो धुनमा व्यस्त। अब हामी पनि हेर्नेछौँ मजाले के के देख्न पाइन्छ रिडी मेलामा।
कहाँ बनेको दाजु यो?
यो बागलुङको जलजलामा हजुर।
बागलुङको जलजलामा। के के छन् हामीसँग? नाङ्लो अनि
नाङ्लो छन्, यही डाला, पाखी, सोली।
सोलीहरू। के के छन् दाजु औजार?
यस्तै छन् यी आसी, तावाहरू, दिउरा,
आँसी कहाँ बनिएको?
आसी पाल्पा।
पाल्पाकै हो। हजुर दिदीहरू, यो राडी पाखी कहाँको हो?
यो रुकुमको हो भाइ।
रुकुमको।
हजुर, रुकुम, पूर्व रुकुम,
कुन ठाउँ रुकुम हजुरहरूको? पूर्वी रुकुमको कुन ठाउँ हो?
तक्सेरा।
टक्सेरा हो। टक कि सेरा तपाईँहरूको?
सेरा।
सेरा हो। ए, हामी पुगेका थियौँ पहिले टक्सेरा, भिडियो बनाएको थियौँ त्यहाँको।
मेलामा राखिएका स्थानीय उत्पादनहरू गतिला गतिला र रोचक उत्पादन राखिएको छ प्रदर्शनीमा।
कति किलो छ सर यो?
यो 5 किलो छ।
5 किलो एउटै फर्सी। त्यो अलि बढी, अझै बढी छ।
अझै बढी होला, अझै बढी छ, 10 कै हाराहारी छ।
कहाँ फल्यो सर यो?
यो लुम्पेक, सत्यवतीको लुम्पेकमा। सत्यवती भन्ने, सत्यवती गाउँपालिकाको लुम्पेक ठाउँ।
हजुर, लुम्तेकमा। त्यो काउली ठुलो छ नि, त्यो कति किलो छ?
50 किलो। एबोभ 5 केजी छ सर।
कति किलो?
एबोभ 5 केजी छ सर।
5 किलोभन्दा अझै बढी छ।
बढी नै छ सर।
बाफ्रे।
रिडी पुग्दा एकपटक सबैको ध्यान यस पुलले तान्नै गर्छ। तीनतर्फबाट पुल आएर बीचको स्तम्भमा जोडिएको छ। वरिपरिका तीनतर्फका पहाडी क्षेत्रलाई रिडी र कालीगण्डकीले छुट्याएको छ। तीनतर्फका पहाडी क्षेत्र तीनवटै फरक फरक जिल्ला हुन्। कुनै एक जिल्लाबाट पुल प्रवेश गरेर अन्य दुई जिल्लामध्ये आफ्नो गन्तव्य अनुसारको जिल्ला पुगिने। एक जिल्लाबाट अन्य दुई जिल्ला जतै जान चाहे पनि बीचको स्तम्भ चाहिँ पुग्नै पर्ने। बीचमा पुगेपछि आफू जान चाहेको जिल्लातर्फ मोडिन सकिने। वास्तवमै रोचक, अर्थपूर्ण र व्यावहारिक तवरले पुल निर्माण भएको देख्न सकिन्छ।
अहिले हामी रुरुमा छौँ। यसलाई अब रिडी भनिन्छ, रुरु क्षेत्र हो यो। यहाँनिर चाहिँ अब ऋषिकेश एकदमै धेरै धार्मिक मान्यता भएको मन्दिर हाम्रै छेउमा छ। यहाँ बिचमा हामी एउटा स्तम्भ देख्न सक्छौँ। वास्तवमा यो पुल हो। यो झोलुङ्गे पुलले तीनवटा जिल्ला जोड्ने गर्दछ। यहाँ तीनवटा नदीको सङ्गम पनि रहेको छ। यहाँबाट चाहिँ मेरो यो दिशामा, यो क्षेत्रमा जुन स्थान छ यो चाहिँ पाल्पा जिल्ला पर्छ। म भएको स्थान यो गुल्मी हो भने यतापट्टिको भाग चाहिँ स्याङ्जा जिल्ला पर्ने गर्छ। र यो तिनैवटा जिल्ला तर्फबाट आउने झोलुङ्गे पुलहरू एक आपसमा मिलेका छन् र बिचमा चाहिँ स्तम्भ बनाएको देख्न सकिन्छ। अत्यन्त मनोरम दृश्य यहाँनिर हामी देख्न सक्छौँ। अहिले चाहिँ हामी फेरि ठिक्कै यो मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्तिको समयमा आइपुगेका छौँ। एकदमै धेरै व्यस्त छ रुरु अहिले। धेरै चाहिँ धार्मिक चाहिँ आस्था रहेको यस क्षेत्रमा यहाँको स्थानीय र टाढा टाढाबाट पनि तीर्थालुहरू आउनुभएको छ। घुइँचो धेरै छ। हामी भित्र छिरेर अझै यहाँका दृश्यहरू हेर्ने प्रयास गर्नेछौँ।
माघे मेलाको पहिलो दिन भएर पनि होला तीर्थालुहरू ठुलो सङ्ख्यामा आएका छन्। यहीँ छ रुरु क्षेत्र खेल मैदान, जुन भरिभराउ देखिँदैछ आज। खेल मैदानमा साङ्गीतिक कार्यक्रम बेजोड चल्दैछ। गायक गायिकाले सबैलाई नचाउँदै। बाहिर नाच्नेको भिड, अतिथिहरू मञ्चमा आसीन, कार्यक्रमको मजा लिँदै सबै। रुरु क्षेत्र या रिडी धार्मिक तथा सांस्कृतिक क्षेत्र, त्रिजिल्लाको केन्द्रमा बसेको स्थान, नेपालको चारधाम मध्येको एक स्थल। यहीँ अवस्थित छ ऋषिकेश मन्दिर, पाल्पाका प्रथम राजा मुकुन्द सेनले कालीमा डुबुल्की लगाई स्थापित पवित्र धाम।
रुरु रेसुङ्गा भनेको र यो कालीगण्डकीको जुन मर्यादा छ नि, देशको मात्र होइन विश्वको इतिहासमै कालीगण्डकी लेखिएको छ। त्यसले गर्दा यसलाई हामीले धार्मिक उद्गम स्थल बनाउनलाई हामी एकदम भयङ्कर लागेका छौँ। जुन कालीगण्डकी मुक्तिनाथ दामोदर कुण्ड हुँदै मुक्तिनाथ हुँदै जुन आइराखेको छ र यहाँ ऋषिकेशको मन्दिर छ पारी, शालिग्राम, विष्णुको शिला भन्छ त्यसलाई, शालिग्राम यहीँ मात्रै भेटिन्छ रुद्रवेणीसम्म र ऋषिकेशको मन्दिरसम्म।
युगौँ पहिलेदेखि लागिआएको रिडी मेला माघे सङ्क्रान्तिबाट 3 दिनसम्म लाग्ने गर्छ। यसपालि त मेला 5 दिन चल्ने कुरा पनि सुनिँदैछ। 3 दिने मेलाको पहिलो दिनलाई जेठी सङ्क्रान्ति, दोस्रो दिन माइली र तेस्रो दिनलाई कान्छी सङ्क्रान्ति भनिन्छ। मेलाको पहिलो दिन आज विशेष गरी तीर्थालुहरूले गण्डक स्नान गर्ने गर्छन्। ऋषिकेश, रुरु कन्या र भृगतुङ्गेश्वरको दर्शन गर्छन्। 18 पुराण मध्येको वराह पुराणमा उल्लेखित यो स्थल 5000 वर्ष पुरानो हो।
यहाँ मेला सबभन्दा ठुलो त माघे सङ्क्रान्ति, त्यसपछि माघे औँसी, माघे सङ्क्रान्तिका तिनवटा, पहिलो सङ्क्रान्ति, दोस्रो सङ्क्रान्ति, तेस्रो सङ्क्रान्ति, पहिलो दोस्रो तेस्रो, जेठी माइली कान्छी भनेर भन्छ। त्यसपछि माघे औँसी, त्यसपछि तपाईँको वैशाखको यो सङ्क्रान्ति, वैशाखी पूर्णिमा अनि कार्तिक एकादशी, यसमा यहाँ ठुलो भिड र यसको हिन्दूहरूको।
मकर सङ्क्रान्तिमा यहाँ स्नान गर्नाले सम्पूर्ण पाप मोक्ष हुने विश्वास रहिआएको छ। त्यसैले नेपाल मात्र नभई भारतीय तीर्थालु समेत यहाँ आउने गर्छन्। काली र रिडी नदीको सङ्गममा बनेको यो तीनमुखे झोलुङ्गे पुल पर्यटकको लागि आकर्षण बनेको छ। तीनमुखे पुल हेर्न अन्य समय पनि यहाँ पर्यटकहरू आउने गर्छन्। तीर्थ सँगसँगै पर्यटन, एउटै यात्रामा दुईटा फरक काम हुन्छ यहाँ। 9 करोडभन्दा बढी लागतमा 8 वर्ष समय लगाएर बनेको यो पुल एसियाकै नमुना तीनमुखे झोलुङ्गे पुल पनि हो। हामी रिडी मेला हेरेर अघि बढ्यौँ। अब अझ रोचक स्थानहरू पुग्नै छ। हाम्रो गुल्मीको पहिलो यात्रा निकै रमाइलो हुँदैछ आज। रिडीबाट दुईवटा बाटो छुटिन्छ। एकातर्फ गुल्मीको तमघास पुग्ने, अर्कोतर्फ जान्छ कालीगण्डकी कोरिडोरको सडक। हामी कालीगण्डकी कोरिडोरको सडक हुँदै अघि बढ्यौँ। केही अघि आएपछि यो अर्को नदी भेटियो। यसलाई बडीगाड नदी भनिन्छ। नदी पारी अर्को बजार क्षेत्र देखिँदैछ।
अहिले हामी रुद्रबेडी बजारमा छौँ। गुल्मीको रुद्रबेडी यो बजार चाहिँ सत्यवती गाउँपालिका वडा नम्बर 1 मा पर्ने स्थान हो। यो चाहिँ ठ्याक्कै रिडीबाट 7 किलोमिटरको दूरीमा रहेको छ। यहाँबाट दुईटा बाटो फाट्दछ। यो देब्रेतर्फको बाटो चाहिँ बागलुङको बुर्तिबाङ जाने सडक हो भने यहाँदेखि जुन दायाँ जान्छ यो चाहिँ कालीगण्डकी कोरिडोर नै हो। अब यो कालीगण्डकी कोरिडोर अहिले विस्तार हुने क्रममै छ, यो निर्माणाधीन अवस्थामा देख्न सकिन्छ। यहाँ नजिकै रहेको एकदमै धेरै ठुलो धार्मिक स्थल रुद्रवेणी धाम हामी अब गएर त्यहाँको दृश्यहरू हेर्ने प्रयास गर्नेछौँ।
यो देखिएको बजार क्षेत्र हो रुद्रवेणी बजार, लगभग काली र बडीगाडको सङ्गममा अवस्थित। बडीगाड नदी किनारको रुद्रवेणी सानो भए पनि सुन्दर बजार क्षेत्र हो। यता विशेष गरी केरा खेती फस्टाएको देखिन्छ। बडीगाड नदीले सिन्चित यस क्षेत्रमा कृषिकर्म राम्ररी हुने गर्छ। वरिपरि ठुल्ठुला पहाडलाई चिरेर बहेको छ बडीगाड, किनारमा छ रुद्रवेणी बजार। यसै सुन्दा बडीगाड अङ्ग्रेजी नाम अङ्गरक्षक भने झैँ लाग्ने, तर बडी अर्थात् ठुलो र गाड भनेको नदी। वास्तवमै ठुलो महत्त्व बोकेको नदी हो बडीगाड। हामी रुद्रवेणी बजारबाट कालीगण्डकी कोरिडोरतर्फको सडक भएर अघि बढ्दैछौँ। बाटो कालोपत्रे हुने क्रममा देखिन्छ। केही अघि बढेपछि फेरि कालीगण्डकी भेटियो। कालीमा पानी चाहिँ छैन। माथि मिर्मीको ड्यामबाट जलविद्युत निकाल्न बाइपास गरिएको रहेछ सबै पानी, त्यसैले यता पानीको बहाव छैन। यहाँ कालीपारी स्याङ्जा जिल्ला वारी गुल्मीको सत्यवती गाउँपालिका पर्छ। कालीवारी अर्थात् गुल्मीतर्फै एउटा सानो गाउँ छ। यही गाउँको एउटा विशेष घरको खोजी गर्दैछौँ हामी। हामी स्थानीय बलराम अधिकारीको घरमा आइपुगेका छौँ एउटा रोचक तथ्य हेर्नका निम्ति।
हामी रुद्रबेडीबाट केही भित्र छिर्यौँ, हामी यो स्थानमा आएको छौँ। यहाँनिर चाहिँ यही घरमा 50,000 वटाको सङ्ख्यामा शालिग्रामहरू सङ्कलित छन् र त्यसमध्येको एउटा विशेष शालिग्राम जसभित्र चाहिँ दुवैतर्फ चक्र भएको, जसको चाहिँ मोल छैन, उहाँलाई चाहिँ करोड अरब अथवा धेरै ठुलो चाहिँ म चाहिँ सेवा सुविधा दिन्छु भन्नु भने नि उहाँले त्यो शालिग्राम दिन्न भन्नुभएर यहाँनिर सङ्कलन गर्नुभएको छ। व्यवसाय होइन, एउटा धार्मिक आस्थाको रूपमा। अब हामी उहाँसँग केही गफगाफ गर्नेछौँ र त्यो शालिग्राम पनि हेर्नेछौँ जुन अति विशेष छ।
मसँग भएको 50,000 शालिग्राम मध्ये सबैभन्दा स्तरीय भनौँ, अब शास्त्रले पनि मान्यता दिएको यसलाई यहाँ यस्तो छ।
हजुर हजुर हजुर,
यहाँभित्र दुवैतिरबाट चक्र छ। यसलाई जुम गरेर हेर्न पनि सक्नुहुन्छ।
ठिक छ, देखिरहेको छु। हजुर
जुम गरेर देख्नुभयो भने हिन्दू दर्शन अनुसार यसलाई लक्ष्मीनारायण भनेर यसलाई भनिन्छ। अनि लक्ष्मीनारायण भनेको नारायण भनेको विष्णु, लक्ष्मी भनेको उनकै अर्धाङ्गिनी।
हजुर। यसको विशेषता चाहिँ भित्र दुवैतर्फ चक्र छ।
दुवैतर्फ चक्र छ।
चक्र हो, ठिक ठिक।
लक्ष्मीनारायण नामले यिनी शालिग्राम चिनिन्छन्। अब 3300 प्रकारका शालिग्रामहरूको रूपहरू हुन्छ, तीमध्ये एउटा यिनी हुन् लक्ष्मीनारायण। मसँग भएको सबैभन्दा उत्कृष्ट शालिग्राम यिनी हो।
हजुर,
उहाँले एक विशेष बक्सामा चाँदीको ढाँचाभित्र विशेष शालिग्राम र तल्लो कक्षमा 21 मुखे रुद्राक्ष साथै राख्नु भएको रहेछ।
यो चाहिँ 21 मुखे रुद्राक्ष हो सर है।
21 मुखे हजुर
21 मुखे रुद्राक्ष चाहिँ हजुरले त्यो विशेष शालिग्राम साथै राख्नु भएको छ।
साथै रहन्छ।
ए, जसले यसलाई कसरी हामी 21 मुख माग्न सक्छौँ सर, कसरी हुन्छ यसको?
यस्तो हुन्छ, यो घेराहरू हुन्छ नि, एकटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, जति घेरा भयो
हजुर, त्यति मुख हुन्छ।
त्यति मुख हो।
उहाँसँग भएको शालिग्रामको विशाल सङ्कलन देख्न पाइयो। विभिन्न स्थानमा फरक फरक भण्डारण गरिएको निकै रोचक लाग्यो शालिग्रामको अवलोकन।
व्यावसायिक रूपमा यसलाई बिक्री वितरण गर्ने हो भने त धेरै आम्दानी हुन्थ्यो होला सायद, यति धेरै सङ्कलन छ जुन तपाईँको हातमा भएको छ, यसको त अझै विशेष मूल्य होला।
हो।
तर हजुरले त्यो गरिराख्नु भएको छ छैन?
अब यसलाई व्यावसायिक रूप भन्नाले आर्थिक व्यावसायिकको रूपमा यसलाई देखिएको छैन। अब यो त कसैले करोड दिन्छु भने पनि यो मसँगबाट उसले पाउँदैन। यो आर्थिकको लागि व्यावसायिक रूपमा यसलाई चाहिँ मानिएको छैन। यसको जे हो त्यसैको लागि यस धार्मिक दृष्टिकोणले यसलाई शास्त्रले जे उल्लेख गरिएको छ त्यसैको प्रयोजनको लागि मात्रै हो, किनबेचको लागि यसलाई जम्मा गरिएको होइन।
हामी यहीँ नजिकै रहेको रुद्रवेणी धामतर्फ अघि बढ्दैछौँ। गोपाल सर हरदम हामी साथ हुनुहुन्छ। बलराम सर पनि रुद्रवेणी धामतर्फै आउनुभयो। धाम परिसरमा धेरै माताहरू बस्नुहुँदो रहेछ।
नारायण।
निकै भव्य बनिसकेको छ रुद्रवेणी धाम। यहीँ धर्मशाला पनि छ, राम मन्दिर छ। धेरैको प्रयासले यो स्थलमा यत्रो ठुलो संरचना बन्न सकेको रहेछ। 2 दशकभन्दा अघिको शिलापत्र पुछेर देखाउनु हुँदैछ बलराम सरले। गोपाल सरले त्यो बखत मन्दिर जाने सिँढी निर्माण गरिदिनु भएको रहेछ। गुल्मी रुद्रवेणीको तारकेश्वर परमानन्द आश्रम र राम मन्दिर निकै ठुलो धार्मिक महत्त्व बोकेको स्थल। कालीगण्डकी र बडीघाट नदी सङ्गम स्थलमा विराजमान छ रुद्रवेणी धाम। हिमाल पहाड हुँदै तराई झर्ने कालीगण्डकी आफैमा पावन नदी हो। काली किनारमा धेरै धामहरू छन्, जसमध्येको एक प्रमुख हो रुद्रवेणी। यसै मन्दिरमा धेरै मात्रामा शालिग्राम सङ्कलित छन्। रुद्रवेणीमा भक्तहरू विक्रम सम्वत 1983 अघिबाटै बस्दै आएको मानिन्छ। यहाँको राम मन्दिर तारकेश्वर बाबाले स्थापना गर्नुभएको हो। पहिले ससाना संरचना मात्र भएको यो स्थल हाल भव्य रूपमा बनेको देख्न सकिन्छ। धाममा नारायण नन्द सरस्वतीको छत्रछाया छ। धाम नजिकको यो दुई नदीको सङ्गममा स्नान गर्नु अति उत्तम मानिन्छ। धार्मिकतासँगै पर्यटनको पनि प्रबल सम्भावना छ यहाँ।
यहाँ रुद्रवेणी कालीगण्डकी र रुद्रावतीको सङ्गम स्थल रुद्रवेणी यो परापूर्व कालदेखि नै एउटा धामको रूपमा रहेको एउटा प्रोजेक्ट पनि हामीले कल्पना गरिराखेका छौँ। मसँग 50,000 शालिग्राम मसँगै छ र रुद्रवेणीमा करिब करिब 100 वर्ष अगाडिदेखिको जम्मा भएका शालिग्रामहरूलाई एक ठाउँ एउटा ज्योतिर्लिङ्ग नाम दिएर त्यहाँ सङ्गम स्थलमा साँगुरेमा थुनेर ताल बनाएर यहाँदेखि माथिसम्म र पुलको मुखसम्म जाने गरी त्यहाँ एउटा ताल बनाउने, बिचमा ज्योतिर्लिङ्ग नामकको 1,11,111 शालिग्रामलाई दर्शनीय बनाएर एउटा शिवलिङ्ग टाइपको बनाएर विश्व चर्चित बनाउने एउटा कार्यक्रम सोचिराखेका छौँ।
यी हुन् रुद्रवेणी धाममा सङ्कलित शालिग्रामहरू। यहाँ करिब 40,000को सङ्ख्यामा शालिग्राम सङ्कलित छन्। यहाँका हरेक शालिग्राम विशेष महत्त्वका छन्। यस रुद्रवेणीमा 40,000 र परको बलराम अधिकारीज्यूको घरमा 50,000 अर्थात् झन्डै 1 लाखको सङ्ख्यामा पृथक शालिग्रामहरू यहाँ भेटिन्छन्। यदि कसैले शालिग्राम सम्बन्धी शोध अनुसन्धान गर्ने हो भने यो उपयुक्त स्थान हुन सक्छ। कोही यस विषयमा चासो राख्ने व्यक्तिलाई अनुसन्धान गर्न स्वागत छ भन्नुहुन्छ बलराम अधिकारी।
यसको विषयमा रिसर्चको विषयमा कहीँ देखिएको छैन। यसलाई मुख्य तीर्थस्थल बनाइकन यसलाई रिसर्चको विषय पनि यहाँ समावेश गर्ने कार्यक्रम अब त्यसका विद्यार्थीहरूले यहाँ त्यो मौका मिल्नेछ।
यो तलको रुद्रवेणी बजारबाट अघि बढ्छ बुर्तिबाङतर्फको सडक। बुर्तिबाङ सडकबाट उकालो गरी चढ्ने शाखा बाटो अस्लेवा गाउँतर्फ पुग्ने रहेछ। हामी रुद्रवेणी छेउबाटै माथि उक्लने भयौँ अस्लेवा गाउँतर्फ। डाँडाको माथि सपाट मैदान रहेछ, ठुलो फुटबल ग्राउन्ड समान मैदान। यस स्थानलाई चौर भनिँदो रहेछ। निकै ठुलो क्षेत्रफल छ अस्लेवा चौरको। मैदानीसम्म भूभागमा खेती कृषि मजाले फस्टाउने। यता कृषिका निम्ति खाली भूभाग छ भने यसको माथिल्लो खण्डमा गाउँ बसेको छ। कति सुन्दर दृश्य चौर र अस्लेवा गाउँको। हामी एकपटक यहाँ आइपुग्दा चाहिँ मन्त्रमुग्ध नै भयौँ।
हामी गुल्मीको यो अस्लेवा गाउँमा छौँ। अस्लेवा गाउँ यति सुन्दर, अब यसको दृश्य त यसै हेर्दाखेरि पनि यति धेरै चाहिँ मनमोहक देखिने। यहाँ मजाले फिजारिएको टार पनि निकै ठुलो। त्यो टारमा विशेष गरी चाहिँ खेती कृषिमा चाहिँ एकदमै धेरै चाहिँ यहाँको स्थानीयहरू लागि परेको देख्न सकिन्छ। सागसब्जीदेखि लिएर यहाँनिर गहुँ जौँ लगायत चाहिँ तोरीको राम्रो उत्पादन हुने क्षेत्र, तोरीका चाहिँ गराहरू कति सुन्दर देखिने र यो टारको माथिल्लो भेगमा चाहिँ गाउँहरू एकदमै फिजारिएर बसेको, बाक्लो गाउँहरू तर ठुलो क्षेत्रफलमा फिजारिएर बसेको देख्न सकिन्छ। त्यहाँबाट अचानक चाहिँ पहाड सुरु हुन्छ र पहाडी ढलान चाहिँ निकै माथिसम्म गएको देख्न सकिन्छ। एकछिन हेरौँ यहाँको सुन्दर दृश्यहरू।
गुल्मीको सत्यवती गाउँपालिका अन्तर्गत पर्ने यो अस्लेवा गाउँ कृषिका निम्ति उपयुक्त स्थान। अस्लेवा नाम चाहिँ असल शब्दबाट आएको बुझियो। असल मान्छेहरू बस्ने स्थान अस्लेवा। पुराना परम्परागत घरहरू भएको अस्लेवामा हाल पक्की सिमेन्टेड घरहरू पनि बनिसकेका छन्। जब अस्लेवामा मोटर पुग्यो तब रड सिमेन्ट जस्ता निर्माण सामग्री ढुवानी भयो। बिस्तारै पक्की घरहरू थपिने क्रम चल्न थाल्यो।
समग्र रूपमा अस्लेवा भनेको राम्रो भएर असल भएर अस्लेवा आएको, सबै कुरो राम्रो छ। चौर असले असल भएर अस्लेवा आएको।
असल छ र असलेवा भयो।
जुन फाँट खिच्नुभयो नि तपाईँलाई एकदम धेरै राम्रो लाग्यो होला। हाम्रो एउटा लगभग लगभग भन्ने हो भने तराईको एउटा कुनै एउटा पिस, सानो पिस जस्तो छ त्यहाँ। तपाईँले हेर्नुभयो त्यो एउटा तराईमा हिँड्दाखेरि तराईमा हिँड् जस्तो लाग्छ त्यो। हाम्रो कृषिमा हाम्रो चौरबाट वर्षको लगभग 1 करोडको हाम्रो आम्दानी हुन्छ त्यहाँबाट। हाम्रो किसानहरू बहुत ऊ छन्, उत्साहित छन् त्यहाँबाट। हाम्रो त्यहाँ धेरै जसो हाम्रो टमाटर, काँक्रा, काउली, बोरकाउली होइन, धेरै कुराहरू यहाँबाट जान्छन्।
गहुँ धान त भइहाल्यो, मकै,
तोरीको विषयमा
तोरीलाई निर्वाह खेती भन्न मिल्छ।
धान सबभन्दा पहिलो
हाम्रो प्रमुख खेती भनेको यहाँको धान बाली हो। पहिला धेरै धेरै राम्रो हुन्थ्यो त्यहाँ गहुँ बाली। अहिले हाम्रो यो हाम्रो खाद्यान्नमा अलिकति विकृति आए जस्तै मानिसहरूले अब भात मात्रै खाने भने त्यसो भएर नगदी बालीतिर दिने, अनि गएर यो गहुँ अथवा हाम्रो अरू बालीहरू त्यति कम भएको हो अहिले।
तरकारी खेती नगदी बाली।
यो अस्लैवाको यो फाटमा, यो टारमा चाहिँ धेरै राम्रो चाहिँ दृश्य हामीले हेर्न पायौँ। सागसब्जीहरू मजाले फलेको, यति राम्रो ठाउँ आइला भन्ने मलाई चाहिँ लागेको थिएन। धन्न हामीले बुटवलबाट गोपाल पाण्डे सरसँग आउने मौका पायौँ। सरले यहाँसम्म ल्याइदिनु भयो, यो ठाउँहरू देखाइदिनु भयो, एकदमै धेरै धन्यवाद सर यहाँलाई। साह्रै सुन्दर दृश्य देख्न पाइयो। अवश्य पनि हामी यहाँबाट अझै अगाडि गएर गाउँको दृश्यहरू हेर्ने प्रयासमा छौँ। साह्रै सुन्दर सर, फेरि पनि हजुरलाई धन्यवाद सर।
अस्लेवा गाउँको माथिल्लोतर्फको पहाडमा अवस्थित छ देउराली भन्ने सानो गाउँ। यो स्थान पहिलेको एकमात्र पसल भएको स्थान हो। गोपाल पाण्डे सरको पुरानो घर, जहाँ ऐतिहासिक पसल सञ्चालित थियो।
हामी तल अस्लेवा भन्ने स्थानबाट अझ माथि उक्लिएर यो देउराली भन्ने स्थानमा आइपुगेका छौँ। देउराली चाहिँ अब हाम्रो गोपाल सरको पुरानो घर भएको स्थान। सरले यहाँ कतिसम्म समयसम्म चाहिँ रहनुभयो यहाँनिर?
2018 सालमा यहाँ घर बनाउनु बुवाले, त्यसपछि म 2048 सालमा यहाँ छोडेर म बुटवल गएँ।
ए हजुर। ए यसलाई देउराली नै चाहिँ किन भन्ने होला सर, थाहा छ कि?
देउराली भन्नाले एउटा मन्दिर थियो यहाँ, अहिले हाल त भत्कियो, हाल बनाउँदैछौँ हामीले।
ए हजुर।
यहाँ देउरालीको मन्दिर थियो यहाँ वैशाखी सङ्क्रान्तिमा यहाँ मेला लाग्थ्यो नयाँ वर्षको होइन। यो देउरालीमा अलिकति मगर बस्ती धेरै छ, अनि त्यसपछि पाण्डेहरू छन् बढी, बहुमत पाण्डेहरू।
हजुर, पाण्डेहरू।
मेरो बसोबास यो देउराली भन्ने ठाउँमा 2018 सालदेखि बुवा अस्लिया गाउँ वार्ड नम्बर 1बाट झर्नु भएको हो। अस्लियाको 2 र 3 को साँध पर्छ यो अस्लिया देउराली भन्ने ठाउँ। बाटो नहुँदाखेरि यहाँ 2000 लगभग 50 सालसम्म रिणीमा 2040 सालमा मोटर आयो। त्योभन्दा अगाडि रिणीबाटै हामीले यहाँ भरियाला बोकाएर यहाँ सामान ल्याएर बेच्नुपर्ने स्थिति थियो। त्योभन्दा पहिला त यहाँ भैरियाबाट बुटोलबाट जो नुन तेल ल्याउनु पर्ने 2035 सालसम्म बुटोलबाट नै भारी बोकाएर ल्याउनु पर्ने स्थिति थियो। व्यवसाय त यहाँ नुनदेखि सुनसम्म सबै कपडा लत्ता हामीले यहाँ बेच्थ्यौँ। मेरो बुवाले गर्नुहुन्थ्यो त्योभन्दा पहिला, म सानै थिएँ होइन विद्यार्थी जीवनमा। मैले मोटरसाइकल चलाएँ 2000 मैले 51 सालमा यहाँ मोटरसाइकल लिएर फर्स्टचोटि आउँदाखेरि मलाई यस्तो गर्व हुन्थ्यो कि म अस्ट्रेलियामा पनि मोटर बाइकमा चढेर आउँदाखेरिको क्षण म कहिल्यै बिर्सन्न फर्स्ट टाइम। अनि त्यसपछि यहाँ मोटर आउनु सुरु भयो होइन। सायद यो अस्ट्रेलियामा पहिलो मोटरसाइकल किन्ने व्यक्ति पनि म नै हुँ। म पहिलोचोटि आएको थिएँ यहाँ होइन। त्यो एकदम गर्वको कुरो भयो। मोटर खुलो यहाँ लुम्पेकदेखि पूर्तिघाटसम्म अहिले यो बाटो भएर जान्छ।
देउराली गाउँबाट नजिकै अर्को स्थान छ, यसलाई द्वागे या थुम्की पनि भनिन्छ। द्वागेमा साँच्चै नै धेरैवटा थुम्कीहरू देखिन्छन्। हुन त यहाँ वरपर यस्ता थुम्कीहरू अन्य धेरै पनि छन्।
यो गुल्मीकै द्वागे भन्ने स्थानको माथिल्लो क्षेत्रमा भएको घर, यति सुन्दर घरहरू देखिने यहाँनिर चटक्क चटक्क परेको। अनि यो खाली भूमि, रातो माटो, तर पनि यहाँनिर खेती कृषि गर्न सकिने, सागसब्जीहरू मजाले फल्ने तोरीबारीहरू भएको स्थान। साँच्चै नै राम्रो स्थानमा आइपुग्यो फेरि घुम्दा घुम्दै।
द्वागेमा पुरानै प्रकारका घरहरू छन्। आधुनिकता भित्रिसकेको छैन गाउँमा। वास्तवमै निकै रमाइलो स्थान छ घुम्नका निम्ति।
यहाँनिर बाहुल्य त सबभन्दा बढी लगभग 70% यहाँ ब्राह्मणकै बाहुल्य छ, त्यसपछि 10% मगर होला होइन गोपालजी, त्यसपछि 20% अनि तल्लो कुँवर पनि हुनुहुन्छ 10% जति, त्यसपछि अब तल्लो दलितहरू पनि हुन्छ 5-10%, त्यसरी मिलेको गाउँ छ यो।
20% कुँवर छन्, दलितहरू 5-10%।
ल 70% यहाँ पाण्डेहरूकै बाहुल्य छ यहाँ।
द्वागे र देउराली वरपर प्राय ब्राह्मण, क्षेत्री र मगरहरूको बसोबास रहेको छ। मिश्रित जात जाति मिलेर बस्ने यो क्षेत्रको भौगोलिकताले चाहिँ निकै लोभ्याउँछ। द्वागे आइपुग्दा वास्तविक गाउँ आइपुगेको अनुभव पनि हुन्छ। द्वागेका थुम्कीहरूको एउटा फरक विशेषता छ। यहाँ तहगत रूपमा खण्ड खण्डमा गाउँ बसेको देख्न सकिन्छ। यो पूर्वतर्फको पाटोमा द्वागेबाट सिधै तल अस्लेवाको फाँट या चौर देख्न सकिन्छ। अस्लेवाभन्दा अझ तल्लो खण्डमा कालीगण्डकी बगेर गएको छ। यता अर्कोतर्फको पाटोमा तहगत रूपमा गाउँहरू बसेका छन्। तहगत अर्थात् एउटा समतल खण्डपछि तलको अर्को समतल खण्डमा गाउँ बस्ती बसेको देख्न सकिने। द्वागेको उच्च बिन्दुमा बसेर जता हेऱ्यो यस्तै तहगत गाउँहरू देखिन्छन्। यतातर्फको यो तहभन्दा तल पनि अरू तहहरू छन्। यो पाटोको फेदीबाट चाहिँ बग्छ भडीघाट नदी। वास्तवमा गुल्मीको यो भेग भ्रमण गर्दा चाहिँ निकै फरक दृश्य देख्न पाइने रहेछ। अस्लेवा, देउराली र द्वागे चाहिँ निकै भ्रमणयोग्य स्थान लाग्यो। यो क्षेत्रको भ्रमण गर्ने हुँदा रिडी या रुद्रवेणीमा बसेर आरामले यी क्षेत्रहरू पुग्न सकिन्छ। चार चक्केसँगै मोटरसाइकल मजाले आउँछन् यी क्षेत्रमा। रिडी या रुद्रवेणीमा व्यावसायिक होटल सञ्चालित छन्। त्यहाँ खाने बस्ने राम्रो सुविधा उपलब्ध छ। यदि रिडी भ्रमण गर्नुहुँदैछ भने यो क्षेत्रको यात्रा गर्न चाहिँ सुझाव दिन्छु म। विशेष गरी अस्लेवा गाउँ र द्वागेका यी थुम्कीहरूले एउटा फरक अनुभूति पक्का दिनेछ पर्यटकलाई। हेरौँ द्वागे र यो थुम्की वरपरका सुन्दर दृश्यहरू एकैछिन। दर्शकवृन्द, यहाँहरूलाई गुल्मीको यी क्षेत्रहरू कस्तो लाग्यो त? प्रतिक्रिया अवश्य दिनुहोला। हामी अब गुल्मीको अन्य महत्त्वपूर्ण स्थानको भ्रमण गर्ने नै छौँ। बरु गुल्मीका अन्य कुन क्षेत्र घुम्न उपयुक्त छन् त्यसको जानकारी पनि कमेन्टमा लेखिदिनुहोला। हामी चाहिँ अब तारा खसे भन्ने स्थानको यात्रा गर्ने तयारी गर्दैछौँ। हाम्रा हरेक बिहिबार आउने भिडियोहरू हेर्न नछुटाउनुहोला। अर्को भिडियोमा भेट अवश्य हुनेछ। तबसम्मका निम्ति सम्पूर्ण टिमसहित म सचिन न्याैपाने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।